विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भएका छौँ। आज हामीले छलफल गर्ने पाठको नाम भन्नुहोस् त तपाईँहरू। हो भाइ बहिनीहरू, आज हामीले छलफल गर्ने पाठ हेर्नुहोस् त, खेलकुदको महत्त्व। खेलकुदको महत्त्व। भाइ बहिनीहरू, हामीले अघिल्ला कक्षामा खेलकुदको महत्त्व पाठ छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। यो पाठ त कुराकानी हो नि, कुराकानीको पाठ हो नि। हो, तपाईँले ठिक भन्नुभयो, संवाद, संवादको पाठ हो है, संवाद हो। अनि शिक्षक र विद्यार्थी बीच भएको कुराकानी हामीले अघिल्लो कक्षामा छलफल गरेका छौँ। भाइ बहिनीहरू, खेलकुद यो शब्दलाई अलग अलग दुईवटा शब्द बनाउन सक्नुहुन्छ तपाईँहरू, सक्नुहुन्छ है। ल हेर्नुहोस् त यहाँ, खेलकुद। ल यो शब्दलाई अलग अलग दुईवटा शब्द बनाउनुहोस् त भाइ बहिनीहरू। हो, एउटा खेल अनि अर्को कुद। हो, तपाईँहरूले ठिक भन्नुभयो, खेलकुद। आज हामी खेलकुदको महत्त्व भन्ने पाठभित्र रहेर हामी छलफल गर्नेछौँ। बोध र अभिव्यक्ति, त्यसभित्र रहेका केही अभ्यासहरू आज हाम्रो छलफलको विषय हुनेछ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। ल, सबैजनाले आफ्नो यो किताब पाठ्यपुस्तक पल्टाउनुहोस्। पृष्ठ 45 है, पृष्ठ 45, पेज 45 भनेको है भाइ बहिनीहरू। पल्टाइसक्नुभयो? हो। अब हामी छलफल गर्नेछौँ। तपाईँहरूलाई पक्कै पनि सम्झना छ, हामीले पाठमा कुन कुन विषय छलफल गऱ्यौँ अनि त्यसभित्र के कस्ता कुराहरू थिए तपाईँहरूलाई थाहा छ। खेलकुद पनि थाहा छ तपाईँहरूलाई। हामी खेल्ने गर्छौँ, कुद्ने गर्छौँ अनि खेल्ने पनि हामी घरभित्र गर्छौँ अनि कहिलेकाहीँ हामी घर बाहिर पनि गर्छौँ। खेलकुदमा कहिलेकाहीँ हामी प्रतिस्पर्धा गर्छौँ, हो कि होइन भन्नुहोस् त? हो, प्रतिस्पर्धा भनेको हामी प्रतियोगितामा भाग लिन्छौँ अनि कहिले हाम्रो जित हुन्छ, कहिले हाम्रो हार पनि हुन सक्छ। अनि खेलकुदबाट हामीलाई धेरै फाइदा हुन्छ। हामीले शिक्षक र विद्यार्थी बीच भएको कुराकानी यसरी नै छलफल गरेका थियौँ। अब भाइ बहिनीहरू, अब तपाईँहरूले छलफल गरेका कुरा सम्झिनुपर्छ है। हामी प्रश्न उत्तर छलफल गर्नेछौँ अनि तपाईँहरूलाई सम्झना छ भने फटाफट भन्न सक्नुहुन्छ नि। हो, तपाईँहरूलाई सम्झना पनि छ। ल यहाँ चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो चित्र हेर्नुहोस् त। ल यो कुन खेलको होला भाइ बहिनीहरू? हो, तपाईँले ठिक भन्नुभयो, यो क्रिकेटको है, क्रिकेट खेलको। ल त्यसै गरी अर्को पनि चित्र हेरौँ है त, अर्को चित्र। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो कुन खेलको होला? यहाँ हेर्नुहोस् त, यहाँ। हो, तपाईँहरूले अनुमान गर्नुभयो है, यो भलिबलको हो कि होइन? हेर्नुहोस् त, यहाँ हात यसरी हान्ने है। ल तपाईँहरूले छलफल गरिसक्नु भएको छ। ल त्यसै गरेर अर्को पनि चित्र हेर्नुहोस्, कुन खेलको होला भन्नुहोस् त? हो, यहाँ हेर्नुहोस् त, यहाँ डोरी छ अनि डोरी यहाँ साथी है, तपाईँहरूको साथी यहाँ नाग्दै हुनुहुन्छ। ल भन्नुहोस् त। हो, हाई जम्पको। भाइ बहिनीहरू, यी चित्रबाट पनि तपाईँहरूलाई पक्कै थाहा भइसक्यो, खेल पनि विभिन्न प्रकारका हुन्छन्। फुटबल पनि खेल हो, भलिबल पनि खेल हो, अनि हामी चेस खेल्छौँ, चेस पनि खेल हो, अनि हामी क्यारम बोर्ड खेल्छौँ, यो पनि खेल हो। त्यसपछि उफ्रिने, हाई जम्प गर्ने, यी सबै के हुन् त? खेलकुद है। यी सबै खेल्ने र कुद्ने काम, बुझ्नुभयो है। ल अब हामी छलफल अगाडि बढाउँछौँ। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त प्रश्न, पहिलो प्रश्न है। ल उत्तर भन्नुपर्छ। पहिलो प्रश्न, खेलकुद भन्नाले के बुझिन्छ भन्न सक्नुहुन्छ? हो, तपाईले ठिक भन्नुभयो है, ठिक भन्नुभयो। खेलकुद भन्नाले खेल्ने र कुद्ने काम बुझिन्छ। ल, कस्तो राम्रो। ल, अर्को प्रश्न है, खेल कति प्रकारका हुन्छन् भन्न सक्नुहुन्छ? खेल कति प्रकारका हुन्छन्? हो, अघि मैले पनि भने नि भाइ बहिनीहरूलाई, हामी कहिलेकाहीँ भित्र बसेर खेल्छौँ, कहिले बाहिर गएर खेल्छौँ है। ल, ठिक भन्नुभयो, खेल दुई प्रकारका हुन्छन्। त्यसै गरेर अर्को प्रश्न है, खेलकुदमा के के गर्नु हुँदैन? ल भन्नुहोस् त, फेरि भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। खेलकुदमा के के गर्नु हुँदैन त भन्दा खेलकुदमा अस्वस्थ प्रतिस्पर्धा र अनावश्यक होडबाजी गर्नु हुँदैन। प्रतिस्पर्धा हुन्छ, खेलमा त प्रतिस्पर्धा हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हो। अनि त्यो प्रतिस्पर्धा अस्वस्थ है, एकजनालाई ढाल्ने, लडाउने अनि आफू मात्रै जित्न खोज्ने, अनि खेलको नियम पनि पुरा नगर्ने, खेलको अनुशासनमा पनि नबस्ने, हैन, त्यसरी चाहिँ खेलाडीले खेल्नु हुँदैन अनि अनावश्यक होडबाजी पनि गर्नु हुँदैन। ल, त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, खेलाडीलाई किन राष्ट्रका गहना मानिन्छ? हो, ठिक भन्नुभयो है तपाईँले, देशको इज्जत बढाएकाले खेलाडीलाई राष्ट्रका गहना मानिन्छ। भाइ बहिनीहरू, तपाईहरूलाई अघिल्लो कक्षामा छलफल गरेका धेरै विषयवस्तुहरू सम्झना रहेछ। हामीले अघिल्लो कक्षामा एउटा अभ्यास पनि छलफल गरेका थियौँ र मैले भाइ बहिनीहरूलाई तपाईहरूले गृह कार्यको रूपमा तयार पार्नुहोस् भनेर भनेको थिएँ है। अब हामी छलफल गर्नेछौँ। हेर्नुहोस् त प्रश्न। ल, पाठका आधारमा तल दिइएको अनुच्छेद पुरा गर्नुहोस्। हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ अनि त्यसपछि भाइ बहिनीहरूलाई मैले भनेको थिएँ, सम्झना छ? सम्झना छ है। ल, पक्कै पनि तपाईहरूले तयार पारिसक्नुभयो होला। हेर्नुहोस् त यहाँ, खेल घरभित्र खेलिने र घर बाहिर खेलिने गरी कति प्रकारका? ठिक भन्नुभयो, दुई प्रकारका हुन्छन्। घरभित्र खेलिने खेल हल वा भन्नुहोस् त कोठामा खेलिन्छन्। यस अन्तर्गत शतरञ्ज, टेबल टेनिस, क्यारम बोर्ड, बाघचाल जस्ता हो खेल पर्छन्। घर बाहिर खेलिने खेल ठुला ठुला भन्नुहोस् त के हुन्छ? हो, रङ्गशाला तथा खुला मैदानमा खेलिन्छन्। यस अन्तर्गत भलिबल, दौड, फुटबल, कराते, क्रिकेट, डन्डीबियो, कपर्दी अनि त्यसपछि के हुन्छ भाइ बहिनीहरू? हो, जस्ता खेल पर्छन्। हो, पक्कै पनि भाइ बहिनीहरूले यसरी नै खाली ठाउँमा शब्दहरू राखेर अनुच्छेद पुरा गर्नुभयो होला। हेर्नुहोस् त, मिल्यो कि मिलेन? मिल्यो है। ल भाइ बहिनीहरू, अहिले हामीले अघिल्लो कक्षामा छलफल गरेका कुराहरू केही छलफल गर्यौँ। अब हामी भाइ बहिनीहरू बोध र अभिव्यक्ति खण्डभित्र रहेर त्यहाँ केही अभ्यासहरू दिइएका छन्, केही प्रश्न उत्तर अभ्यासहरू छन्, हामी ती अभ्यासहरू छलफल गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। तपाईँहरूले कुनै उत्तर भन्दाखेरि वा लेख्दाखेरि एक वाक्यमा पनि भन्न सक्नुहुन्छ अनि लेख्न पनि सक्नुहुन्छ। अनि कुनै कुनै उत्तर चाहिँ तपाईँहरूले दुई वाक्य अथवा तीन वाक्य अथवा चार वाक्य है, यसरी चाहिँ धेरैवटा वाक्यमा पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले दुई वाक्यदेखि माथि लेख्नुभयो भने अब तपाईँहरूको उत्तर त अनुच्छेदमा हुन्छ, हो कि होइन भन्नुहोस् त? ल, अब हामी पाठमा भएका विषयवस्तुलाई छलफल गर्दै प्रश्नले मागेको उत्तर खोज्नेछौँ है। म प्रश्न राख्छु अनि हामी छलफल गरौँ है त। हुन्छ? हुन्छ है। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, उत्तर भन्नुहोस्। पाठमा शिक्षकले भनेका खेलकुद सम्बन्धी कुरामध्ये तपाईलाई कुन कुरा बढी मन पर्यो भन्नुहोस्। ल, तपाईहरूलाई थाहा भइसक्यो हो कि होइन भन्नुहोस् त? शिक्षकले भनेका खेलकुद सम्बन्धी कुराहरू है, तपाईहरूलाई थाहा छ नि, शिक्षकले खेलकुद सम्बन्धी धेरै कुराहरू भन्नुभएको छ। ल, तपाईलाई कुन कुरा मन पर्यो भन्नुहोस् त? हो, तपाईहरूले अनुमान गरिसक्नुभयो है। ल हेर्नुहोस् त, म तपाईहरूलाई सजिलो बनाइदिन्छु है त। शिक्षकले भनेका खेलकुद सम्बन्धी कुराहरू शिक्षकले के भन्नुभयो? पढाइ र खेलकुदलाई सँगसँगै लानुपर्छ, हो कि होइन भन्नुहोस् त? खेल मात्रै खेल्ने अनि पढाइमा ध्यान नदिने भयो भने के हुन्छ त? हामीले सिक्नुपर्ने कुरा हामी सिक्न सक्दैनौँ। खेल्ने र कुद्ने चाहिँ हामी सिक्छौँ, जान्दछौँ होइन, अनि पढ्ने कुरा त हामीलाई जति थाहा हुनुपर्ने हामीलाई थाहा हुन्छ त? हुँदैन हो। त्यसकारण पढाइ सँगसँगै हामीले खेलकुदलाई पनि लानुपर्छ। शिक्षकले भनेको कुरा यो पक्कै पनि तपाईहरूलाई मन पर्यो होला। ल अर्को भन्नुहोस् त। हो, तपाईले ठिक भन्नुभयो है, म तपाईहरूलाई सजिलो बनाइदिन्छु। ल हेर्नुहोस् त अर्को, खेलकुदमा कहिले हार हुन्छ कहिले जित हुन्छ, हामीले त बुझ्नु पर्यो। अनि हार हुँदा आत्तिनु हुँदैन अनि जित हुँदा मात्तिनु हुँदैन। मैले सबैलाई जितेँ, म ठुलो मान्छे, यस्तो पनि सोच्नु भएन हैन। हार्दा पनि अब म कहिले जित्दिनँ होला भनेर आफूलाई आफ्नो मनलाई सानो बनाउने काम गर्नु हुँदैन, हुन्छ त? हुँदैन हो। त्यसकारण शिक्षकले भनेको कुरा खेलकुदमा कहिले हार हुन्छ कहिले जित हुन्छ, हामीले यो कुरा बुझ्नुपर्छ। शिक्षकले भनेको यो कुरा पनि पक्कै पनि भाइ बहिनीहरूलाई मन पर्यो होला। तपाईहरूले टिपोट गर्नुभएको छ है। ल त्यसै गरेर अरू कुरा पनि भन्नुहोस् त भाइ बहिनीहरू, शिक्षकले भनेका तपाईहरूलाई मन परेका कुराहरू। हो, तपाईले ठिक भन्नुभयो। ल म तपाईहरूलाई फेरि सजिलो बनाउँछु है त। हेर्नुहोस् त यहाँ, खेलकुदमा अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। शिक्षकले भनेको कुरा कति राम्रो छ। प्रतिस्पर्धा हुन्छ खेलकुदमा है, प्रतिस्पर्धा त हुन्छ नि हो, तर अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। कहिलेकाहीँ विद्यालयमा प्रतिस्पर्धा हुन्छ, कहिलेकाहीँ वडा स्तरमा प्रतिस्पर्धा हुन्छ, कहिलेकाहीँ पालिका स्तरमा प्रतिस्पर्धा हुन्छ, प्रतियोगिता हुन्छ, जिल्लामा हुन्छ, विद्यालय विद्यालय हुन्छ, राष्ट्र राष्ट्र हुन्छ, हो कि होइन भन्नुहोस् त? हो। त्यसकारण कहिलेकाहीँ विश्वकप फुटबल भनेर भाइ बहिनीहरूलाई थाहा छ नि, अनि एउटा देशले अर्को देशसँग खेल्ने, त्यहाँ त प्रतिस्पर्धा हुन्छ, तर अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। शिक्षकले भनेको कुरा पक्कै पनि यो भाइ बहिनीहरूलाई मन पर्यो होला, हो कि होइन भन्नुहोस् त? हो। ल त्यसै गरेर अर्को कुरा सम्झिनुहोस् त। हो, सम्झिनु भयो है। ल अर्को, खेलाडी राष्ट्रका गहना हुन्। हेर्नुहोस् त कस्तो ठुलो कुरा, कस्तो राम्रो कुरा। राष्ट्रका गहना, राष्ट्रको इज्जत बढाउने, राष्ट्रको नाम राख्ने। राष्ट्र भनेको थाहा छ? हो, देश, मुलुक हामी यसरी भन्छौँ है, त्यसको उस्तै अर्थ दिने शब्द। अनि देशका गहना, राष्ट्रका गहना, सम्पत्ति खेलाडी भनेका त, किनभने देशलाई चिनाउने काम गर्छन् खेलाडीले, हो कि होइन भन्नुहोस् त? वैकुण्ठ मानन्धरले पनि देशलाई चिनाएका छन्, पारस खड्काले पनि देशलाई चिनाएका छन्, खेलाडीहरू हुन् नि त। हो, तपाईहरूलाई थाहा छ, हो कि होइन? त्यसैले शिक्षकले भन्नुभएको खेलाडी राष्ट्रका गहना हुन्, यो कुरा पनि पक्कै भाइ बहिनीहरूलाई मन पर्यो होला। हो, यसरी नै भाइ बहिनीहरूले अरू मन परेका कुराहरू यहाँ थप्दै थप्दै जानुहोस् है त, लेख्दै लेख्दै जानुहोस्। लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ है। मैले तपाईहरूलाई सजिलो बनाइदिएँ। मैले तपाईहरूलाई चारवटा मन परेका कुरा हुन सक्छन् भनेर यहाँ दिएँ, मैले भने, सुन्नुभयो है। पक्कै पनि टिप्नुभयो होला। अब यसरी नै तपाईँहरू अरू कुराहरू राख्दै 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 जानुहोस्। हुन्छ भाइ बहिनीहरू? हुन्छ है। ल अब हामी अर्को प्रश्न है छलफल गरौँ है त। हेरौँ त प्रश्नले के भन्छ है त। तपाईँहरूसँग त किताब पनि छ नि, हो किताबमा पनि हेर्नुहोस् त। हो पृष्ठ 45 है, अघि मैले भनेको थिएँ नि। ल हेर्नुहोस् है त अर्को प्रश्न। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर त्यहाँ प्रश्नहरू छन्। पहिलो प्रश्न हेर्नुहोस् त, घरभित्र र घर बाहिर खेलिने खेल अन्तर्गत कुन कुन खेल पर्छन्? पहिलो प्रश्न। भाइ बहिनीहरूले उत्तर सम्झिसक्नुभयो हो कि होइन भन्नुहोस् त? हो, अहिले हामी छलफल गर्छौँ है। सम्झेको कुरा भन्नुपर्छ नि, भन्नुहुन्छ? हो, ल कस्तो राम्रो। अर्को प्रश्न हेर्नुहोस् त, खेलकुदबाट व्यक्तिलाई के के फाइदा हुन्छ? तपाईँहरूलाई थाहा भइसक्यो, अघि हामीले अलिअलि छलफल पनि गरेका छौँ। ल यसलाई पनि सम्झिनुहोस् है त। त्यसै गरेर अर्को प्रश्न, हामीले कम्प्युटर र मोबाइलमा किन खेल खेल्नु हुँदैन? तपाईँहरू त खेल्नुहुन्छ, कम्प्युटरमा पनि खेल खेल्नुहुन्छ अनि मोबाइलमा पनि खेल खेल्नुहुन्छ। मोबाइल हेरेको हेरै हेरेको हेरै हेरेको हेरै अनि के हेरेको खेलेको है, हो कि होइन भन्नुहोस् त? अनि कम्प्युटरमा पनि त्यसै गरेको। कम्प्युटरमा हामीले खेल खेलेर बस्ने हो त, कम्प्युटरलाई हामीले सदुपयोग गर्नुपर्छ, हो कि होइन? हो, कम्प्युटरलाई हामीले अब के के कुरा लेख्नलाई अनि त्यसपछि इन्टरनेटबाट हामीले कतिपय कुराहरू चाहिने कुराहरू खोज्नलाई अनि हामीले यसरी पो प्रयोग गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, अनि टिभीमा पनि कति कुराहरू आउँछन्, त्यो टिभीमा आएको कुरा अनि युट्युबमा राखेको हुन्छ, अनि तपाईँहरू त्यहाँ जानुभयो भने अनि तपाईँहरूले खोजेको कुरा पाउनुहुन्छ। हो, त्यो पो हेर्ने त। तपाईँहरूले मोबाइल त्यसरी प्रयोग गर्नुभयो, कम्प्युटर त्यसरी प्रयोग गर्नुभयो भने हेर्नुहोस् त, तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। कहिलेकाहीँ अब बिरामी हुन सकिन्छ अनि स्कुल जान सकिँदैन, कहिलेकाहीँ काम पर्छ, अनि तपाईँहरू स्कुल नगएको बेलामा स्कुलमा त सरले त सिकाउनुहुन्छ अनि तपाईँहरूले सिक्न पाउनु भएन, छुट्यो। अब के गर्ने त? हो, तपाईँसँग मोबाइल छ अनि मोबाइलबाट तपाईँहरूले त्यहाँनिर खोज्न सक्नुहुन्छ। कति सजिलो छ है। तपाईँहरूले त्यहाँ खोज्नुभयो भने अनि कक्षा 4 को नेपाली विषयका पाठहरू त त्यहाँ पाउनुहुन्छ। यसरी पनि हेर्न सकिन्छ। यसरी पो सदुपयोग गर्ने त। अनि खालि गेम खेलेछ गेम खेलेछ अनि कोही आउनुभयो भने अनि यसरी हेरेको हेरे गऱ्यो भने त अनि घरमा आएका पाहुनाहरू आफन्तहरूले पनि राम्रो भन्नुहुन्न, भन्नुहुन्छ त हुन्न है। हो, अब तपाईँहरूलाई थाहा भइसक्यो, अहिले सम्झिरहनु है, हामी छलफल गर्छौँ। अर्को प्रश्न हेर्नुहोस् त, असल खेलाडी कसरी बन्न सकिन्छ? ल, असल खेलाडी हेर्नुहोस् त, असल विद्यार्थी कसरी बन्न सकिन्छ? असल शिक्षक कसरी बन्न सकिन्छ? असल मान्छे कसरी बन्न सकिन्छ? असल अभिभावक कसरी बन्न सकिन्छ? हेर्नुहोस् त, असल बन्ने त सबैले राम्रो भन्नु पर्यो नि त। हो, हामी सबै राम्रा छौँ, भाइ बहिनीहरू झन् कति राम्रा हुनुहुन्छ है, तपाईँहरू सबै राम्रो, कोही पनि नराम्रो हुनुहुन्न, तर अझ राम्रो बन्न सकिन्छ। सकिन्छ कि सकिँदैन भन्नुहोस् त? सकिन्छ। हो, अब खेलाडी पनि यसरी नै असल बन्ने कुरा भयो। अघि हामीले भनेको सम्झिनुहोस् त, अस्वस्थ प्रतिस्पर्धा, त्यसो गरियो भने त असलै भइएन नि त। ल भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर तपाईँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। अब हामी प्रश्न उत्तर छलफल गरौँ है त। ल, पहिलो प्रश्न हेर्नुहोस् त, घरभित्र र घर बाहिर खेलिने खेल अन्तर्गत कुन कुन खेल पर्छन् भन्नुहोस् त? हो, ठिक भन्नुभयो है। अब त्यसरी नै लेख्नुपर्छ है तपाईँहरूले। ल हेर्नुहोस् त, यहाँ घरभित्र खेलिने खेल अन्तर्गत शतरञ्ज, टेबल टेनिस, क्यारम बोर्ड, बाघचाल खेल पर्छन्। घर बाहिर खेलिने खेल अन्तर्गत भलिबल, दौड, फुटबल, कराते, क्रिकेट, डन्डीबियो, कपर्दी खेल पर्छन्। हो, त्यसै गरेर अर्को प्रश्न, खेलकुदबाट व्यक्तिलाई के के फाइदा हुन्छ? हो, पक्कै पनि तपाईँहरूले सम्झिसक्नुभयो है, अघि हामीले छलफल गरेका छौँ नि। ल, खेलकुदले शरीरलाई फुर्तिलो बनाउँछ, एउटा फाइदा। अनि खेलकुदबाट हामीलाई आत्मविश्वास बढ्छ, हो कि होइन? हो, आत्मविश्वास जगाउँछ, दोस्रो फाइदा। अनि स्वस्थ जीवन बाँच्न मद्दत पनि गर्छ। खेल्ने कुद्ने मानिसको अनि जीवन पनि के हुन्छ? स्वस्थ हुन सक्छ, स्वस्थ जीवन बाँच्न मद्दत गर्छ। यसरी नै तपाईहरूले खेलकुदका फाइदाहरू लेख्न सक्नुहुन्छ है। किनभने यो त तपाईलाई पनि हुने फाइदा, मलाई पनि हुने फाइदा, किनभने तपाईँ म व्यक्ति हो कि व्यक्तिलाई के के फाइदा हुन्छ, यसरी लेख्न सकिन्छ। ल, अर्को प्रश्न है, हामीले कम्प्युटर र मोबाइलमा किन खेल खेल्नु हुँदैन? अघि त भनिसक्यो है, छलफल भइसक्यो, सम्झना पनि भइसक्यो, हो कि नि त? ल, ठिक भन्नुभयो। हामीले कम्प्युटर र मोबाइलमा खेल खेल्दा शरीर स्वस्थ हुँदैन, त्यसैले कम्प्युटर र मोबाइलमा खेल खेल्नु हुँदैन। संवादमा त यही कुरा छ, हो कि होइन भन्नुहोस् त? किनभने खेल्ने कुद्ने भनेको त शरीरलाई स्वस्थ राख्ने पनि हो नि, अनि कम्प्युटर र मोबाइलले त स्वस्थ पनि राख्दैन। ल, त्यसै गरेर अर्को प्रश्न है, असल खेलाडी कसरी बन्न सकिन्छ? ल, ठिक अनुमान गर्नुभयो। खेलाडीले सधैँ स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, खेलकुदका क्रममा अनुशासन मान्नुपर्छ, यसरी नै असल खेलाडी बन्न सकिन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्यो अनि अनुशासनलाई मान्नु पर्यो। ठिक छ भाइ बहिनीहरू? ल, यसरी नै तपाईहरूले उत्तर लेख्ने अभ्यास गर्नुपर्छ। लेख्नुहुन्छ नि होइन त? हो। ल भाइ बहिनीहरू, अब हामी थप प्रश्न छलफल गर्दै जानेछौँ। तपाईहरूले किताबको पृष्ठ 45 हेर्दै जानुहोस् है, त्यहाँ केही प्रश्नहरू छन् अनि केही प्रश्नहरू अनि अर्को पृष्ठमा पनि छ है, अर्को पेजमा पनि छ। ल अब भाइ बहिनीहरू, प्रश्न 7 हेर्नुहोस् त किताबमा। खेलकुदको महत्त्व पाठको आशय 5 वाक्यमा लेख्नुहोस्। हो, अब तपाईहरूले यो पाठ त बुझिसक्नु भएको छ हैन, छलफल त हामीले गऱ्यौँ, अहिले प्रश्न उत्तर पनि हामीले छलफल गऱ्यौँ। ल, खेलकुदको महत्त्व पाठको आशय, यो पाठले के भन्न खोज्यो त, हामीलाई कुन कुरा सिकाउन खोजेको छ, हामीले यो पाठ पढेर के बुझ्यौँ, कुन कुरा सिक्यौँ, के कुरा जान्यौँ, हामीले जानेको, सिकेको, बुझेको कुरा हामीले कतिवटा हो 5वटा वाक्यमा लेख्नुपर्छ। ल, लेख्न सकिन्छ? सकिन्छ है। म तपाईहरूलाई सजिलो बनाइदिन्छु। मैले उत्तर यहाँ लेखेर ल्याएको छु, तपाईहरूलाई सजिलो बनाइदिएको है। यही उत्तर लेख्नुपर्छ भन्ने छैन, तपाईहरूले आफ्नै भाषामा है, आफ्नै शैलीमा, आफ्नै तरिकाले लेख्न पनि सक्नुहुन्छ। तर प्रश्नले मागेको उत्तर चाहिँ मिल्नुपर्छ फेरि, अनि पाठमा भएको कुरा पनि आउनुपर्छ, पाठभन्दा बाहिर जाने कुरा पनि भएन। जान मिल्छ त? मिल्दैन नि हो। ल, अब खेलकुदको महत्त्व पाठको आशय है, हेर्नुहोस् त भाइ बहिनीहरू। ल सुन्नुहोस् है त, म सुनाउँदै जान्छु। खेल्ने र कुद्ने काम नै खेलकुद हो। यसले शरीर तन्दुरुस्त राख्छ, मन स्वस्थ बनाउँछ, आत्मविश्वास जगाउँछ। खेलकुदका माध्यमबाट देशको इज्जत बढाउन सकिन्छ। यसरी हामीले पाठ पढिसकेपछि, पाठ सिकिसकेपछि यी कुराहरू बुझ्न सक्छौँ। खेल्ने र कुद्ने काम, त्यसपछि यसले शरीरलाई स्वस्थ बनाउँछ, तन्दुरुस्त राख्छ हैन, अनि आत्मविश्वास पनि जगाइदिन्छ, त्यसै गरेर इज्जत पनि बढाउँछ, देशको इज्जत है। यसरी हामीले आशय लेख्न सक्छौँ। यसरी नै तपाईहरूले आफूले बुझेका कुराहरू उत्तरका रूपमा लेख्नुपर्छ। लेख्न सकिन्छ? सकिन्छ है। ल, अब हामी अर्को प्रश्न पनि छलफल गरौँ, हुन्छ? हुन्छ है। ल, अर्को प्रश्न हेर्नुहोस् त, प्रश्न 8। हामी अहिले बोध र अभिव्यक्ति त्यहाँ किताबमा लेखेको छ, हेर्नुहोस् त, बोध र अभिव्यक्तिको अनि प्रश्न 8। खेलकुदमा जित्दा मात्तिनु र हार्दा आत्तिनु हुँदैन भनेर किन भनिएको होला? साथीसँग छलफल गरी लेख्नुहोस्। ल, तपाईहरूले छलफल गर्न सक्नुहुन्छ साथी साथी। अब तपाईँहरू अहिले बस्नुभएको छ होइन, साथी साथी तपाईँहरू छलफल गर्न सक्नुहुन्छ।
किन भनिएको होला त? किनभने जित्दा त अब खुसी हुने कुरा भयो, अनि हार्दा दुखी हुने कुरा, अनि दुखी हुने कुरालाई यहाँ आत्तिनु हुँदैन भनेको छ है, खुसी हुने कुरालाई मात्तिनु हुँदैन भनेको छ। खुसी त भइहालिन्छ हो कि होइन, तर खुसी भयो भनेर मात्तिने खालको खुसी पनि हुनु भएन है, अनि आत्तिने खालको दुःख पनि देखाउनु भएन। किन भनेको होला? छलफल गर्नुहोस् त। तपाईहरुले छलफल गर्नुभयो भने केही न केही कुरा त आउँछ। छलफल भनेको थाहा छ नि, कुराकानी, दुईजना कुराकानी गर्नुहोस्, तीनजना कुराकानी गर्नुहोस्, चारजना बसेर कुराकानी गर्नुहोस्। अनि जित्दा मात्तिने कुरा अनि हार्दा आत्तिने कुरा किन भनेको, किन भनिएको होला, पाठमा किन आयो हैन, शिक्षकले किन भन्नुभयो, अनि तपाईहरुलाई धेरै कुरा थाहा हुन्छ। ल, सकिन्छ लेख्नलाई? सकिन्छ है। म तपाईहरुलाई सजिलो बनाइदिन्छु है त। अनि तपाईहरु फेरि आफै उत्तर लेख्नुपर्छ है, लेख्नुहुन्छ नि? ल हेर्नुहोस् त, म तपाईहरुलाई कति सजिलो बनाइदिन्छु। खेलकुद उस्तै उस्तै समूहका बीच गरिने प्रतिस्पर्धा हो। खेलकुदमा कहिले जित हुन्छ, कहिले हार हुन्छ। एकचोटिको जित सधैँको जित हुँदैन, एकचोटिको हार सधैँको हार हुँदैन। त्यसैले जित्दा मात्तिनु र हार्दा आत्तिनु हुँदैन भनिएको होला। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। यो त सबै कुरा किताबमै छ, पाठमै छ। हो, मैले पाठकै कुरा तपाईहरुलाई यहाँ सुनाएँ है। अब तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ, आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है त। किन भनिएको होला त? तपाईहरुले थाहा पाइसक्नुभयो, एकचोटिको जित सधैँको जित पनि हुँदैन हैन। अनि खेलकुदमा कहिले जित हुन्छ, कहिले हार हुन्छ, अनि त्यसै गरेर एकचोटिको हार सधैँको हार पनि हुँदैन। त्यसैले त हो हामी मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन। ठिक छ? ल, यसरी नै तपाईहरु आफ्नो उत्तर लेख्नुहोस् है त, आफै लेख्नुपर्छ है त। ल, त्यसै गरेर भाइ बहिनीहरू अब हामी अर्को अभ्यासतर्फ लागौँ है त। ल हेर्नुहोस् त, तल दिएको अनुच्छेदबाट चारवटा प्रश्न निर्माण गर्नुहोस् र तिनको उत्तर साथीलाई सोध्नुहोस्। एउटा अनुच्छेद छ, हेर्नुहोस् त, मैले पाठको एउटा अनुच्छेद यहाँ तपाईहरुलाई यहाँ भन्दैछु। तपाईहरुले यो अनुच्छेद सुन्नुपर्छ, हेर्नुपर्छ, पढ्नुपर्छ है तपाईहरुले। अनि त्यसपछि प्रश्न बनाउनुपर्छ, छलफल गर्नुपर्छ। तपाईहरुले यसरी नै पाठको कुनै अनुच्छेद लिने अनि त्यसपछि प्रश्न बनाउने, अथवा पाठ पढ्ने अनि पाठभित्रको प्रश्न बनाउने। तपाईहरुले प्रश्न बनाउँदा अनि त्यहाँ किताबमा अभ्यासमा दिएको प्रश्न चाहिँ त्यो त्यहाँ भएको प्रश्न बनाउनु हुँदैन है, तपाईहरु आफैले बनाउने। प्रश्न त थाहा छ नि, जस्तै मेरो नाम मनिता हो भन्यो भने हामीले प्रश्न बनाउँदा हैन, अब हामीले तिम्रो नाम के हो, मेरो नाम के हो, उसको नाम के हो हैन, हामीले सन्दर्भ अनुसार बनाउन सक्छौँ नि। नाम के हो भएपछि बल्ल उत्तर आयो नि। हो, यसरी तपाईहरुले प्रश्न बनाउने हो, हो कि होइन भन्नुहोस् त? हो नि। जस्तै तपाईसँग झोला छ, झोलाभित्र किताब छ, अब तपाईले प्रश्न बनाउन सक्नुहुन्छ है, तपाईसँग के छ, उत्तर पनि आयो। अनि झोलाभित्र के छ, अब उत्तर पनि आयो। प्रश्न त बनाउनु पर्छ नि, हो कि होइन? ल भाइ बहिनीहरू, अब अनुच्छेद पढौँ है त। खेलकुदलाई विद्यालय शिक्षाको एउटा अङ्ग मानिन्छ। हाम्रो विद्यालयमा पनि समय समयमा खेलकुद सम्बन्धी प्रतियोगिता आयोजना हुने गरेका छन्। विद्यालय बाहिर पनि विभिन्न किसिमका खेलकुद प्रतियोगिता आयोजना गरिन्छन्। त्यस्ता प्रतियोगिता वडा स्तरीय, पालिका स्तरीय र जिल्ला स्तरीय हुन्छन्। राष्ट्रिय स्तरमा पनि प्रतियोगिता हुन्छन्। यसरी अनुच्छेद छ। यो अनुच्छेदबाट भाइ बहिनीहरूले के बनाउनु पर्छ? प्रश्न। ल बनाउनुहोस् त सबैजनाले। ल भाइ बहिनीहरू बनाउँदै हुनुहुन्छ नि, हो क्या नि त? ल म तपाईँहरूलाई सजिलो बनाइदिन्छु है त। म पनि केही प्रश्नहरू यहाँ भाइ बहिनीहरूलाई सुनाउँछु है, अनि प्रश्न अनि उत्तर हामी खोज्दै जानेछौँ र यसरी नै तपाईँहरूले पनि बनाउनुपर्छ। पक्कै पनि तपाईँहरू प्रश्न बनाउन लागिसक्नुभयो है। हो हेर्नु त, ल ल ठ्याक्कै बनाउन थाल्नुभयो। ल हेर्नु है त, अब हामी प्रश्न अनि उत्तर छलफल गर्नेछौँ। हाम्रो यहाँ हेर्नुहोस् त, प्रश्न निर्माण गर्नुहोस् र तिनको उत्तर साथीलाई सोध्नुहोस्। तपाईँले बनाएको प्रश्न कसलाई सोध्ने? साथीलाई सोध्ने। अनि साथीले के भन्ने त? उत्तर भन्ने। अनि प्रश्न पाठबाट बनाउने, प्रश्न अनुच्छेदबाट बनाउने। अनि म भाइ बहिनीहरूलाई सजिलो बनाउँछु कसरी प्रश्न बनाउने, कसरी उत्तर खोज्ने है त। ल, म पहिलो प्रश्न भाइ बहिनीहरूलाई यहाँ देखाउँदैछु है त। पहिलो प्रश्न छ, ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, खेलकुदलाई के मानिन्छ? पहिलो प्रश्न, खेलकुदलाई के मानिन्छ? यसरी प्रश्न बनाउन सक्नुहुन्छ। अब अनुच्छेदमा उत्तर खोज्नुहोस् त, यहाँ अनुच्छेद हेर्नुहोस् त, अनि यहाँबाट उत्तर खोज्नुहोस्। हो, खेलकुदलाई विद्यालय शिक्षाको एउटा अङ्ग मानिन्छ भनिएको छ। अब तपाईहरुले उत्तर फेला पारिसक्नुभयो। हो, यसरी नै तपाईहरुले साथीसँग अनि प्रश्न उत्तरको खेल खेल्न सक्नुहुन्छ। ल, त्यसै गरेर अर्को प्रश्न है, अर्को के प्रश्न तपाईहरुले बनाउन सक्नुहुन्छ हेर्नुहोस् त। ल, म तपाईहरुलाई सजिलो बनाइदिन्छु है त, अनि यसरी नै बनाउनुपर्छ। ल, अर्को प्रश्न है। ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, अर्को प्रश्न, विद्यालयमा के आयोजना हुने गरेको छ? विद्यालयमा के आयोजना हुने गरेको छ? यसरी तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ। के आयोजना हुने गरेको छ त? यहाँ खोज्नुहोस् त। अब हाम्रो विद्यालयमा पनि समय समयमा खेलकुद सम्बन्धी प्रतियोगिता आयोजना हुने गरेका छन् भनेको छ। अब यो प्रश्नले मागेको हेर्नुहोस् त, विद्यालयमा के आयोजना हुने गरेको छ भनेपछि खेलकुद सम्बन्धी प्रतियोगिता यसको उत्तर भयो। यसरी नै तपाईहरुले उत्तर चाहिँ तयार पार्न सक्नुहुन्छ। ठिक छ। ल, त्यसै गरेर अर्को प्रश्न पनि हेरौँ है त। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, अर्को प्रश्न तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ, खेलकुद प्रतियोगिता कहाँ आयोजना गरिन्छ? ल भाइ बहिनीहरू, खेलकुद प्रतियोगिता कहाँ आयोजना गर्न सकिन्छ? अब हेर्नुहोस् त, यहाँ वडाको कुरा छ, अनि पालिका छ, त्यसपछि जिल्ला छ, त्यसै गरेर विद्यालय। यसरी तपाईहरुले उत्तर चाहिँ लेख्न सक्नुहुन्छ। खोजेर पनि उत्तर भन्नु पर्यो नि त, सबै उत्तर त अनि एउटै वाक्यमा फेला नपर्न सक्छ। हो, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है। त्यसै गरेर अर्को प्रश्न म तपाईहरुलाई फेरि सजिलो बनाउँछु है त। ल भाइ बहिनीहरू, यहाँ प्रश्न ग, प्रतियोगिता कुन कुन किसिमका हुन्छन्? ल, प्रतियोगिता कुन कुन किसिमका हुन्छन् तपाईहरुलाई थाहा छ? ल, तपाईहरुले अब विद्यालयमा भयो भने एउटा विद्यालय भइहाल्यो, अर्को वडामा भयो भने अर्को वडा भयो, अर्को पालिकामा भएपछि पालिकाको भयो, जिल्ला भएपछि जिल्ला भयो। यहाँ हेर्नुहोस् त, विद्यालय बाहिर पनि विभिन्न किसिमका खेलकुद प्रतियोगिता आयोजना गरिन्छन्। कुन कुन किसिमका हेर्नुहोस् त, विभिन्न किसिमका। त्यो भनेको विद्यालय बाहिर वडामा भयो, वडा स्तरीय, अनि पालिका स्तरीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरीय। यसरी तपाईहरुले छलफलको विषय बनाउन सक्नुहुनेछ। तपाईहरुले प्रश्न बनाउँदाखेरि के भनेर प्रश्न बनाउन सक्नुहुन्छ, त्यसको उत्तर आउँछ। त्यसपछि को भनेर प्रश्न बनाउन सक्नुहुन्छ, त्यसको पनि उत्तर आउँछ। त्यसै गरेर अनि कुन भनेर प्रश्न बनाउन सक्नुहुन्छ, त्यसको पनि उत्तर आउँछ। अनि कहाँ भनेर बनाउन सक्नुहुन्छ, त्यसको पनि उत्तर आउँछ। कसरी भनेर बनाउन सक्नुहुन्छ, त्यसको पनि उत्तर आउँछ। यसरी हामीले प्रश्न बनाउने अनि उत्तर छलफल गर्ने हो। तपाईहरुले यसरी नै पाठ पढिसकेपछि पाठबाट तपाईहरुले चारवटा प्रश्न बनाउनुहोस् अनि साथीहरू बसेर छलफल गर्नुहोस्, खेल खेल्नुहोस् है। प्रश्न उत्तर खेल हुन्छ, हुन्छ है। ल, अब हामी अरू छलफल गर्दै जाउँ है त। अर्को हेर्नुहोस् त, यहाँ रङ्गशालामा खेलाडीले भलिबल खेलिरहेको चित्र तयार पार्नुहोस् भनेको छ। ल, तपाईहरुलाई थाहा छ भलिबल खेल कस्तो खेल हो हैन। भलिबल खेलमा खेल्ने खेलाडी हुन्छन् अनि खेल्नको लागि बल पनि चाहिन्छ। तपाईहरुले चित्र बनाउन सक्नुहुनेछ। रङ्गशाला है, खेल्ने ठाउँ। म तपाईहरुलाई सजिलो बनाउँछु है, यो तपाईहरु सबैले आफैले बनाउनुपर्छ है। तपाईहरुले रङ्गशालामा खेलाडीले भलिबल खेलेको चित्र बनाउनुहोस्। त्यहाँ खेलाडी पनि देखाउने अनि रङ्गशाला पनि देखाउने। रङ्गशाला भएपछि त्यहाँ खेल हेर्ने मान्छे पनि हुन्छन् अनि खेल हेर्ने मान्छे पनि देखाउने। त्यसरी तपाईहरुले एउटा राम्रो चित्र, एउटा सुन्दर चित्र बनाउन सक्नुहुनेछ है। ल, म तपाईहरुलाई अलिकति सजिलो बनाइदिन्छु। हेर्नुहोस् त, अब यो त भलिबल हो, यहाँ यसरी हातले हानिन्छ। तपाईहरुले चित्र बनाउँदाखेरि यी कुराहरू पनि ख्याल गर्न सक्नुहुनेछ।
त्यसै गरेर हेर्नुहोस् त अर्को चित्र, यो के हो? यहाँ पनि यहाँ छ, यो नेट भयो, यता खेलाडी यता खेलाडी हैन। अब भलिबलमा त यतापट्टि एउटा कोर्टमा कतिजना हुन्छन्? 6 जना, उतापट्टि 6 है। तपाईहरुले यसरी बनाउँदाखेरि यी कुराहरू पनि ख्याल गर्नुपर्छ है। खेलाडी 6 जना अनि 6 जना, त्यसपछि अनि भलिबल हातले हानेको यसरी हान्ने है, अनि यसरी पनि हानिन्छ। अनि त्यसपछि यसरी त्यो नेट कटाउनु पर्यो नि, यसरी हानेर पनि कटाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? हो, यसरी तपाईहरुले चित्र बनाउँदा यी कुराहरू ख्याल गर्नुपर्छ है। त्यसै गरी अर्को हेर्नुहोस् त, म तपाईहरुलाई सजिलो बनाइदिन्छु। यो चाहिँ रङ्गशाला भयो। यहाँ हेर्नुहोस् त, यहाँ दर्शकहरू अनि यहाँ चाहिँ नेट छ, यहाँ खेलाडीहरू। ल हेर्नुहोस् त, हो तपाईहरुले यसरी नै चित्र बनाउनुपर्छ। चित्र बनाउनुहुन्छ, कोसिस गर्नुपर्छ है, गर्नुहुन्छ नि? हो ल, तपाईहरुले जस्तो जानिन्छ, जस्तो सकिन्छ है, जस्तो हुन्छ बनाउनुपर्छ, केही फरक पर्दैन। धेरै राम्रो भयो भने राम्रो, ठिकै ठिकै भयो भने पनि झन् राम्रो है। तपाईहरुले कोसिस त गर्नुपर्छ नि त। ल यसरी नै तपाईहरु चित्र बनाउनुहोस् है त। यो तपाईहरुलाई यो काम भयो। अहिले तपाईहरु बसेर पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ पछि घरमा पनि गर्न सक्नुहुन्छ, अथवा जहाँ बसेर पनि तपाईहरुले चित्र बनाउन सक्नुहुन्छ। तर चित्र बनाउँदाखेरि तपाईहरुले सम्झिनुपर्छ है, त्यहाँ दर्शक पनि बसेको हुनु पर्यो, खेलाडी पनि हुनु पर्यो, खेल्ने बल पनि हुनु पर्यो, अनि नेट पनि हुनु पर्यो है। ठिक छ। ल अब भाइ बहिनीहरू, अब हामी संवाद लेखनका बारेमा है, संवाद अघि हामीले छलफल गर्यौँ, संवाद लेखनका बारेमा हामी कुराकानी गर्नेछौँ। संवाद लेखनका बारेमा तपाईको समुदायमा सञ्चालन हुने गरेका कुनै खेलकुदका बारेमा साथीसँग भएको कुराकानी लेख्नुहोस् भनेर त्यहाँ प्रश्न 11 मा दिएको छ। अब पक्कै पनि तपाईको समुदायमा विभिन्न खेलहरू हुन सक्छन्, यसरी तपाईहरुले चाहिँ त्यहाँ हुने खेलका बारेमा लेख्नुपर्छ। म तपाईहरुलाई अलिकति सजिलो बनाइदिन्छु। दुईजना बीच भएको कुराकानी म यहाँ तपाईहरुलाई सुनाउँछु र यसरी नै तपाईहरुले थप अभ्यास गर्नुपर्छ, आफै अभ्यास गर्नुपर्छ है त। यहाँ हेर्नुहोस् त, सदिच्छा र प्रवेश चौतारामा बसेर फुटबल खेलका बारेमा कुराकानी गर्दैछन्। अब उनीहरूको समुदायमा चाहिँ फुटबल खेल हुने रहेछ। अब फुटबल खेलका बारेमा उनीहरूले कुराकानी गर्दैछन्। अब सदिच्छाको पालो है। प्रवेश, तिमीले थाहा पायौ यस वर्ष पनि हाम्रो गाउँमा फुटबल खेल हुने भयो नि। अब त्यसपछि प्रवेशको पालो, कहिले हुने भयो? त्यसपछि सदिच्छाको पालो, आजको 20 दिनपछि, आज जुन दिन कुराकानी भइरहेछ अब यसको 20 दिनपछि। त्यसै गरेर प्रवेश, कतिवटा फुटबल समूहले भाग लिने रे? किनभने फुटबल खेल्न त फुटबलका क्लबहरू आउँछन्, त्यसलाई समूह भनेको है, भाइ बहिनीहरूलाई थाहा छ। त्यसै गरेर सदिच्छा, 4वटा समूह छन् रे, उनले पनि सुनेको आधारमा भनिन्, हो कि होइन? अनि प्रवेशको पालो, मलाई पनि फुटबल असाध्यै मनपर्छ, म पनि खेल हेर्न जान्छु। अनि सदिच्छाले फेरि के भनिन् त, तिमी र म सँगै जानुपर्छ खेल हेर्न। त्यसपछि प्रवेश, हुन्छ, मलाई त भविष्यमा गोलकिपर बन्न मन लागेको छ नि। त्यसपछि सदिच्छाको पालो, मन गरेर मात्र हुँदैन, खेल्नु पनि पर्छ। अनि प्रवेशको फेरि पालो, म कहिलेकाहीँ खेल्छु त। सदिच्छाको पालो, सधैँ पो खेल्नुपर्छ त। त्यसपछि फेरि प्रवेश, हुन्छ, अब सधैँ खेल्छु। सदिच्छा, अब जाउँ विद्यालयतिर। प्रवेश, हिँड सँगै जाउँ। अनि दुवैजना विद्यालयतिर लाग्छन्। यसरी प्रवेश र सदिच्छाले कुराकानी गरे जस्तै गरी तपाईहरुले आफ्नो समुदायमा जुन खेल हुन्छ त्यस खेलका बारेमा तपाईहरुले संवाद दुईजना बीच अथवा तीनजनासम्म राखेर कुराकानी भएको लेख्नुपर्छ। लेख्न सकिन्छ? सकिन्छ है। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले बोध र अभिव्यक्ति भनेर त्यहाँ किताबमा लेखिएको छ र त्यसभित्र रहेका केही पाठहरूका बारेमा, केही प्रश्नहरूका बारेमा हामीले छलफल गर्यौँ, हो कि होइन भन्नुहोस् त? हो, यसरी नै तपाईहरुले प्रश्न उत्तर अभ्यास गर्दै जानुपर्छ अनि बुझेका कुरा, सिकेका कुरा तपाईहरुले लेख्दै जानुपर्छ। लेख्ने बानी हामीले छोड्नु हुँदैन अनि पढ्ने बानी पनि हामीले छोड्नु हुँदैन है त। ल अब हामी आजको कक्षा यहीँ टुङ्ग्याउँछौँ है। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।